दर्शक, यतिखेर हामीसँग पिटी मदनराज उपाध्याय गुरु हुनुहुन्छ, जुन चाहिँ बर्दियाको यो मधुबन नगरपालिका वार्ड नम्बर 6 को तारातल नजिकै यो शान्ति टोलमा चाहिँ जुन चाहिँ घरमा अटोमेटिकली आगो लाग्ने, घरमा भएका सबै लत्ता कपडा सायद अन्न, एउटा गाईको बाछाको समेत आगो लागेको यस्तो घटना, अचम्मको घटना त्यहाँ घटेको छ। यसपछि हामी थोरै उहाँसँग कुराकानी गर्छौँ, उहाँलाई स्वागत गर्छौँ। नमस्ते।
नमस्कार, जय श्री कृष्ण।
अनि कसरी यो हजुरले चाहिँ त्यो हेर्नु भएको छ, बुझ्नु भएको छ, यो बर्दियामा चाहिँ अहिले निकै नै भाइरल छ सामाजिक सञ्जालमा।
तपाईहरुले नै प्रस्तुत गरेका भिडियोहरु र अरू पनि मिडियामा आएका भिडियोहरु मैले हेरिरहेको छु। त्यो हेरे पनि छु, केही कुरा यसो एनालाइसिस गरेको छु, मैले यसो बुझ्ने कोसिस चाहिँ गरेँ भनौँ न।
हजुर, जुन चाहिँ त्यो घरमा भएका सबै कपडाहरू लत्ता कपडा आगो लाग्ने त्यो सायद, अनि त्यो एउटा बाहिर बाँधिएको बाछीमा समेत आगो लागेको छ, त्यो अचम्मको घटना छ त्यो।
आश्चर्य हो, अब आश्चर्य पनि केही होइन, अब नबुझ्नेलाई आश्चर्य हो। अब यो सबैभन्दा समस्या नेपालमा के छ भने हाम्रो गाउँघरमा भगवानलाई नपुज्ने भूत पुज्ने काम गर्छन्। त्यो कोही बाहिरको कुनै शक्ति होइन, त्यो घरकै मान्छेले भूते देवता पुजिराखेका छन्, आफ्नै भूते देवता नै त्यसैले केही कुरा मागिराखेको छ, राम्रोसँग त्यसलाई मानपुज गरेपछि हुने हो। तर हामी के भन्छौँ भने यी भूते देवता जो हुने छोड्नुहोस्, जो देवता बनाएको छन्, देवता त हुँदै होइनन्, भूत हुन् होइन। भूत पुज्ने प्रक्रिया छ के हाम्रो नेपालमा धेरै जसो। भगवान नपुज्ने, भगवान नमान्ने अनि भूत पुज्ने चलन छ। अब भूतको काम त खाने हो, लिने हो, सताउने हो। उसले त जहाँसम्म तपाईँ खान दिनुहोस्, लाउन दिनुहोस् तबसम्म चुप बस्ने हो। खाने लाउने कुरा पुगेन, केही कुरा बिग्रेन भने भत्ताभङ्ग गर्ने हो। अब भगवानको त त्यस्तो हुँदैन। भगवान कोही कसैलाई लागे होइन, कृष्णले काहीँ बौलाए कसैलाई, काहीँ लागे भने
त्यो घरमा किन सताइराखेको छ अहिले?
त्यही त त्यो घरमै भूत पालेका छन्, त्यो कोही बाहिरको होइन, उनीहरूले आफैले पालेको भूत हो। उनीहरूले देवता भन्छन् होला त्यसलाई, मैले त देवता भन्दैन। त्यो भूत उनीहरूले आफैले पालेको पुजेको भूतले गरेको हो। उनीहरूले केही कुरा भाकल गरेको होला, अथवा यो भनौँ न यो प्रगति भयो अथवा जागिर भयो केही भयो भने हामी तँलाई मानौला उ गरौँला भन्ने गरेका थिए होला। अनि त्योभन्दा अर्को पनि के देखिन्छ भने उनीहरूले कहीँ जग्गा जमिन सुन चाँदीको कारोबार गरेको कसैसँग त्यस्तो चाहिँ देखिन्छ। यसो अब ज्योतिषीय माध्यमबाट हेर्दाखेरि समग्रमा भन्नुपर्दा के हो भने त्यो भूत हो, त्यो कोही बाहिरको होइन, उनीहरूले पालेको भूतले त्यो गरिराखेका छ।
अहिले घरमा सबैजनालाई सुत्न खानको लागि एकदम समस्या छ। त्यो घरमा आगो लगाइदिने अलिक कुरा मैले पनि देखेँ, आगो लगाएको,
हेरेँ मैले बिस्तारामा आगो लगाएको पनि देखेँ, सिँढीको माथि एउटा रेलिङमा पनि आगो लागेको भिडियो तपाईँहरूले हाल्नु भएको थियो। अब गाईको बाछामा आगो लागेको त मैले हेरिनँ।
पैसा पनि गायब गरिदिने।
नुन छर्किदिने भन्नुहुन्थ्यो, कतै नुन पोखिदिने, अन्न पोखिदिने भन्ने कुरा त्यहाँ कुरा आएको थियो। त्यो जे जति गरे पनि समग्रमा कुरा के हो भने त्यो भूत हो, त्यस्तो काम भूतले गर्छ, भगवान्ले गर्दैन। यो कुरा पहिलो कुरा बुझ्नु पर्यो। दोस्रो कुरा, त्यो घरका मान्छेले जो पुजेको त्यो भूत हो, त्यो भूतलाई फेरि पुज्नु पर्यो, मनाउनु पर्यो, त्यसको खोजी नियुक्ति गरेर त्यसले के माग्छ त, मागेको के हो त्यो दिनु पर्यो, कि त्यसलाई छोड्न सक्नु पर्यो। विकल्प दुईटा हो, कि छोड्न सक्नु पर्यो त्यसलाई। छोड्नका लागि के गर्नुपर्छ भने भगवानको शक्ति हुनु पर्यो होइन। दैवीय शक्ति पायो भने त्यसलाई छोड्न सजिलो छ, दैवीय शक्ति पाएन भने त त्यसले दबाइहाल्छ होइन। अब भक्तिभाव भन्ने कुरा छँदै छैन। हुन त ब्राह्मण हुनुहुँदो रहेछ, के उपाध्याय भन्ने नाम थियो,
उहाँ पनि ज्योतिषी हुनुहुन्छ, आगो लगाउनेदेखि
हजुर, उहाँ
हो
लिएर सब।
पनि एउटा पण्डितको घर छ।
आफै ज्योतिषी हुनुहुँदो रहेछ, आफै उपाध्याय हुनुहुँदो रहेछ होइन। ब्राह्मण त पहिलो कुरो ब्राह्मण शाकाहार हुनु पर्यो, ब्राह्मण सदाचार हुनु पर्यो, ब्राह्मण निर्लोभी हुनु पर्यो। उहाँले आफैले गरेको आफ्नै कर्मले त्यो भएको छ होइन। त्यसैले भगवानको भक्ति, भगवत भक्ति नगरेसम्म उनीहरूलाई चाहिँ त्यो शान्ति हुँदैन। शान्ति हुने उपाय पनि बताइदिन्छु कि म कृष्ण भक्ति गर्छु, म पनि सुदूरपश्चिमको मान्छे हो। हाम्रा पनि घरमा विभिन्न प्रकारका देवी देवताहरू, त्यस्ता भूते देवताहरू थुप्रै थिए होइन, थिए, मानिरहेछन् अरूले, काकाहरूले मानिरहेछन्। मैले त ती भूते देवता मान्दैन भने भगवान श्री कृष्णको भक्ति गर्छु, आराधना गर्छु, शान्ति छ, सुख छ, बडा आनन्द छ।
त्यो घरको लागि जस्तो हुन्छ नि, अब शान्ति गर्नको लागि र जुन अहिले देखिराखेको छ नि त्यो जस्तो आगो लाग्ने, पैसा लगिदिने, अनि त्यो घर परिवारलाई दुःख दिइराखेको छ नि, त्यसलाई समाधान कसरी गर्ने?
त्यसको समाधान मैले भने नि त कि त्यही देव भूतलाई पुज्नु पर्यो, त्यसैलाई खोज्नु पर्यो। आफै ज्योतिषी हुनुहुँदो रहेछ, नभए धामी कहाँ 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 यो प्रक्रिया छ, मैले त त्यसलाई धेरै उ गर्दिनँ। कि त्यसैलाई पुज्नु पर्यो, मनाउनु पर्यो, त्यसले के माग्छ दिनु पर्यो। ल आजदेखि मैले तँलाई मान्छु, यसरी दुःख नदे, ल तँलाई चाहिँ चाहिएको के हो, म दिँदै गरौँला, आनन्दसँग बसिराख भन्नु पर्यो कि त्यसलाई फकाउनु पर्यो, कि त्यसलाई भगाउनु पर्यो। भगाउनका लागि एउटै उपाय के हो भने भगवत भक्ति। त्यो घरमा शुद्ध स्वस्ति शान्ति गर्नुपर्छ, घर बाँध्नुपर्छ होइन, मन्त्र शक्तिद्वारा, वैदिक मन्त्र शक्ति मन्त्रको अनुष्ठानले यज्ञ यज्ञादि गरेर त्यो घर बाँध्नुपर्छ। बाँधिसकेपछि त्यो घरका सबै मान्छेले भगवत भक्ति धारण गरे भने त्यो ठिक हुन्छ। दुईटा कुरा, कि त्यो देवतालाई फकाउनु पर्यो, देवतै भन्ने गरेका छन् धेरै जसोले, मैले त भूत भन्छु मेरो भाषामा, कि त्यो भूतलाई फकाउनु पर्यो, कि त्यो भूतलाई छोड्नका लागि के गर्नु पर्यो त भन्दा घरलाई वैदिक शक्तिद्वारा होइन, भगवानको शक्तिद्वारा घर बाँध्नु पर्यो र उनीहरू सबैले घरको मान्छेले भगवत भक्ति लियो भने त्यस्तो भूतहरू पिशाचहरू अटोमेटिक आफै भाग्छ। तर समस्या कहाँ होला भने उनीहरू भक्ति लिन नसक्ने होलान् कि धेरै जसो। अब म त थुप्रै ठाउँ महायज्ञ कथाहरू गर्दै हिँडिराखेको तपाईँलाई थाहा,
अदृश्य शक्ति देखियो कतिपय त्यहाँका जुन स्थानीयहरूलाई पनि अब धकल्ने लगायत यस्तो हुन्छ नि त्यहाँ घरभित्र जाँदाखेरि।
शक्ति नै अदृश्य हुन्छ सर। शक्ति भनेको अदृश्य नै हुन्छ। यो बिजुलीको तार छ, यो तारभित्र बिजुली दौडेको हुन्छ, त्यो देखिँदैन नि त, अदृश्य नै हुन्छ। तर शक्ति त भयङ्कर हुन्छ नि, करेन्ट लाग्यो भने मान्छे मर्छ। शक्ति अदृश्य नै हुन्छ, तर त्यो शक्ति पोजिटिभ शक्ति होइन, त्यो नेगेटिभ शक्ति हो। त्यसलाई परास्त गर्नुपर्छ, त्यो पाल्ने चिज होइन क्या।
त्यो घरको समाधान कसले गर्न सक्छ? माता अथवा झाँक्री अथवा गुरुहरू?
यी माता झाँक्री हाँक्री त उनीहरूसँग पनि स्वयं भूत हुन्छ, उनीहरूले पनि गर्ने होइन, केही दिन थमथम्याउने मात्रै हो। उनीहरू आफै भूतको बसमा हुन्छ। जो झाँक्रीहरू माताहरू, तपाईँले पहिला कोलपुरको भिडियो हाले मैले हेरेको थिएँ कि त्यहाँ धेरै माताहरू ए त्यो भूतको जस्तो गलामा जाने, कोही झाँक्रो छोड्ने, कोही केही भन्ने, कोही केही भन्ने, तिनीहरू स्वयं भूतका उपासक हुन्। तिनीहरूले के गर्न सक्छन्? फकाउने हो केही दिनका लागि। भगवत भक्ति श्रेष्ठ हो। सात्विकता आउनु पर्यो सबैभन्दा पहिले। त्यो घरका मान्छे कहाँ सात्विकता आउनु पर्यो होइन। तामसी खानेकुरा, तामसी बोल्ने कुरा, तामसीपन छोडेर सात्विकपनलाई लिने हो, भगवत भक्ति गर्ने हो, सबै कुराको समाधान हुन्छ क्या। झाँक्री धामीहरू ती जो माताहरू जो भइराखेका छन् अहिले, यो काँप्ने कपाउने भनेको भूत हो, त्यो देवता होइन।
जस्तै अहिले चाहिँ अहिलेको जमाना 21औं शताब्दीको जमाना हो, अहिलेको जमाना साइन्सको जमानामा पनि मान्छेले कतिले अन्धविश्वासहरू मान्दैनन्। अब यो विषयमा चाहिँ अब त्यहाँ देखिएको चमत्कारलाई चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ एकजना भूतले गरेको हो भनिराख्नु भएको छ।
हो,
जस्तै त्यहाँको नानीले पनि एउटा चाहिँ दृश्य छाया चाहिँ देखेको भन्ने कुरा चाहिँ महिला सेतो कपडामा चाहिँ कपाल छोडेको अवस्थामा चाहिँ देखेको भन्ने कुरा छ। केही त्यहाँ सङ्केतकामा चाहिँ त्यहाँ पहिला केही हातका छापहरू पनि त्यहाँ देखेका छन्। अब यसलाई कसरी चाहिँ अरू जुन अरू नेपालीहरूलाई कसरी तपाईँले भनेअनुसार कसरी चाहिँ यसलाई पुष्टि पार्न सक्नुहुन्छ कि त्यो भूतले नै हो भन्ने कुरा?
यसो हुन्छ, भूत छ भगवान पनि छ। किनभने एउटा माटाको घडियो बनाउने कुमाले त सजीव हुन्छ होइन, साकार हुन्छ भने यत्रो संसार बनाउने ईश्वर छैन भन्ने कुरा पनि गलत हो। जसै हामी वायु लिन्छौँ, श्वास लिन्छौँ, श्वास त्यो वायु देखिँदा आँखाले देखिन्न नि त, देखेकै कुरा मात्रै सत्य हुने भए आँखाले त देखिँदैन, तर वायु लिन्छौँ हामी, अनुभव गर्छौँ। हो, भगवत शक्तिलाई अनुभव गर्न, भगवान्लाई अनुभव गर्नुपर्छ, देखेर हुने चिज होइन। अब ती जो नेगेटिभ शक्ति, नकारात्मक शक्तिहरू छन्, ती कुनै न कुनै भट्केको आत्माद्वारा सिर्जित हुने हुन्छन्। कोही व्यक्ति त्यस जसको पार हुन सकेन, जो अपार भयो अथवा नर्कवास भयो र त्यसको कुनै सद्गति हुन सकेन भने ती शक्तिहरू समाजमा देखा पर्छन्। अब ती शक्तिहरूलाई कि तार दिने हुन्छ कि तिनलाई भगाउने हुन्छ, त्यसलाई परास्त गर्ने हुन्छ, त्यसको उपाय दुईटै हुन्छ। तर हाम्रो यहाँ समाजको सबैभन्दा ठुलो कमजोरी के हो भने ती शक्तिहरूलाई देवता मानेर महाराज परमेश्वर भनेर पुज्छन् के, पुजिसकेपछि त्यो खान पाउँछ, लाउन पाउँछ, अनि बलियो हुन्छ, बिस्तारै अर्काको कमजोरी देख्छ अनि बलियो हुन्छ, सताउँछ। कुरा त्यति हो।
कोलपुरमा भएको त्यो पनि त्यो एक किसिमको समाधान भइसकेको छ एक किसिममा मान्ने म होइन। जस्तै बर्दियामा आएको छ त्यो पनि भएको छ। यसको समाधानको अब मुख्य उपाय के छ? सबैले चिन्ताको विषय पनि छ अलिकता। त्यहाँ घरमा भएको अभिभावकहरू त्यहाँ बस्न सकेका छैनन्, खान सकेका छैनन्, स्थानीयहरू एकदम डरमा त्रसित छन् त। अब यसलाई कसरी समाधान गर्न सकिन्छ यसमा?
अब दीर्घकालीन समाधान चाहिएको हो भने र दुईटा छ समाधान। केही दिनका लागि रोक्ने हो भने मैले अघि नै भने कि त्यसलाई मान्ने पुज्ने र फकाउने, भाग फाल्ने भन्ने हुन्छन्, त्यसलाई हिस्सा केही दिएर, खान दिएर, लाउन दिएर पन्छाउने कुरा हो। दीर्घकालीन ती व्यक्तिहरूले शान्ति चाहन्छन् भने मैले पहिले नै भने त्यो घरमा तामसिक भोजन भित्रिनु हुँदैन, जस्तै माछा मासु मदिरा आदि भित्रिनु हुँदैन होइन। त्यो घरका व्यक्तिले त्यो खाएको मान्छे त्यहाँ जान हुँदैन, खाने व्यक्ति पनि तामसिक भोजन बन्देज गर्नुपर्छ। पहिले त के गर्नु पर्यो भने एउटा राम्रो यज्ञको आयोजना गरेर त्यो घरमा हवन हालेर शान्ति स्वस्ति गर्नु पर्यो पहिला, होइन? भगवत भक्ति लिनु पर्यो त्यो घरका मान्छेले, सात्विकता अपनाउनु पर्यो। त्यो घरलाई शान्ति स्वस्तिको उपाय त्यही हो। सकिन्छ एका भागवत गर्ने, नभए सप्ताहसम्म लाउन सके भने ती व्यक्तिहरूले सप्ताह लाउन सकेपछि अथवा एका भागवत पनि हुन्छ, एक दिनको भागवत पाठ गरेर हवन गरेर राम्रोसँग त्यसमा भगवत शक्ति भित्र्याउनु पर्यो क्या त्यो घरमा। त्यो घरलाई नकारात्मक शक्तिले आक्रमण नगरून् भनेर वैदिक मन्त्रहरूद्वारा हवन गरेर त्यो घरलाई शुद्ध र शान्ति बनाउनुपर्छ, ताकि नकारात्मक शक्तिहरू त्यहाँ प्रवेश गर्न नसकुन्। त्यसको उपाय त्यति नै हो। अरू त त्यो समातेर कारवाही गर्ने कुरा आएन। त्यो जेलमा हालौँ ल समातौँ त्यसलाई जेलमा हालौँ भन्ने त्यस्तो पनि हुँदैन नि त। यी शक्तिहरूको त मन्त्र शक्ति र विधिले नै काम गर्ने हुन्छ।
जस्तै कोलमा त सिसी क्यामेरा लगाएको थियो 5वटा, त्यहाँ कुनै देखेन। अब त्यहाँ क्यामेरा यदि लगायो भने त्यहाँ कुनै दृश्य देखिँदैन होला।
कहाँ क्यामेरामा दृश्य देखिन्छ? त्यो दृश्य आत्मा हो, क्यामेरामा देखिँदैन। यी कुराहरू त अनुभवद्वारा जानिने र बुझिने कुरा हुन्, होइन? यो क्यामेरा स्यामेरामा देखिने कुरा त हुँदैन, त्यो देखिँदैन पनि। त्यहाँ कोलपुरमा के भएको थियो, जसै क्यामेरा लगाए होइन, त्यो टोली गयो फरेन्सिक रिपोर्ट निकाल्न खोजे, तर त्यहाँ केही देखिएन। तर पछि कुनै शान्ति स्वस्ति उपायद्वारा नै त्यो शान्ति स्वस्ति गरे होला, मैले पछिल्लो सामग्री हेरिनँ। तर यहाँ पनि के हो त भने क्यामेरा लाएर हेर्ने, अब त्यो फरेन्सिक रिपोर्ट देखाउनेवाला टोली ल्याएर उसले त केही देख्दैन, त्यो भौतिक कुरा त्यहाँ केही देखिँदैन। तर यसको लागि त के हो भने त्यो नकारात्मक शक्ति हो, त्यसलाई परास्त सकारात्मकता र सकारात्मक शक्ति ऊर्जा उत्पादन गरेर मात्रै सकिने हुन्छ क्या। त्यो
भनेपछि घरमा शुद्धता, शुद्ध हुनु पऱ्यो घर, मेन कुराहरू।
शुद्ध हुनु पर्यो नि घरमा, शुद्ध शान्ति सबै त्यो घरमा मात्रै होइन, तपाईँले आफैले पनि भन्नुभयो त्यो गाउँमै राम्रो छैन क्या, गाउँमै राम्रो छैन। त्यो गाउँको लागि के गर्नु पर्यो, पुरै गाउँ स्वस्ति शान्ति हुने खालको अनुष्ठान गर्नु पर्यो, धार्मिक अनुष्ठान। मेरो भनाइ प्रश्न अनुसार के हो भने धार्मिक अनुष्ठान राम्रो विद्वान गुरुहरूद्वारा त्यो अनुष्ठान चाहिँ गर्नुपर्छ, त्योभन्दा अर्को विकल्प नै छैन।
त्यसकोमा जस्तै तपाईँले पनि गर्न सक्नुहुन्छ यसमा चाहिँ त्यहाँ गएर चाहिँ एउटा चाहिँ।
नै गरिराखेका छौँ हामी। मेरो भोलिबाट चाहिँ कलकत्ता बजार बेलडाँडी भन्ने ठाउँमा कथा छ। म त भागवत कथा गर्ने मान्छे हो, मैले जानेको कुरा त्यही हो, भगवत भक्ति नै सर्वश्रेष्ठ हो। प्रेमानन्दजी महाराजको भिडियोहरू तपाईँहरूले हेर्नुहुन्छ होला, अहिले कस्तो अद्भुत सन्त हुनुहुन्छ प्रेमानन्दजी महाराज। उहाँले भन्ने कुरा पनि यिनै हुन्, तपाईँ पहिला भगवत भक्ति धारण गर्नुहोस्, तपाईँका सांसारिक सबै जो दुःख कष्टहरू छन् सबै समाधान भगवत भक्तिमै हो क्या। यो मानव जीवन भगवत भक्तिका लागि मात्रै बनेको हो। अब यहाँ स्वार्थका कुरा मात्रै गर्छन् होइन, स्वार्थपूर्तिका लागि मात्रै भगवान मान्ने, अरू बेला चाहिँ उ गर्ने गरेको हुनाले मान्छे दुखी भएको छ। नकारात्मक शक्तिलाई फाल्नका लागि सकारात्मक ऊर्जा ल्याउनुपर्छ, त्यसको लागि अनुष्ठान नै हो। यज्ञ यज्ञादि गर्नै पर्छ। हामी पनि गर्न सक्छौँ, अरू पनि छन् तमाम, मैले गर्छु भन्ने होइन। त्यस्तो मैले गर्छु भन्न थालेँ भने त मैले मेरो मार्केट बनाए जस्तो कुरा हुन्छ। छन् बर्दियामा पनि थुप्रै गुरुहरू छन्, विद्वानहरू छन्, त्यही खोज्ने त्यही गर्ने होइन, तर विधिसँग गरिदिने चाहियो।
समय दिनुभयो त्यसको लागि धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद, सोध्न आउनुभयो होइन, जे होस् मलाई योग्य ठान्नुभयो, सोध्न आउनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यो व्यक्तिको घरमा समाधान निस्कियोस्, स्वस्थ शान्ति होस्, यही कामना गर्न चाहन्छु।